पुल बिजनबारी गोक समष्टि अधीनस्थ गोक 2 ग्राम पञ्चायतको कोलबुङ पदेङ रोड स्थित पर्वत गोलाईदेखि कोमराई गाउँसम्म पुग्ने पक्की बाटोको शुक्रबार शिलान्यास सम्पन्न गरियो। भागो प्रमुख समष्टि संयोजक विनय सुब्बाको विशेष उपस्थितिमा उनैको बाहुलीबाट शिलान्यास गरिएको बाटोको कुल लम्बाई 4 किलोमिटर रहेको छ भने उक्त बाटो निर्माण पछ्री परियोजना अन्तर्गत निर्माण गरिने बताएको छ। यसैबीच बाटोको निर्माणले बुनियादी समस्याहरूबाट वञ्चित गाउँलेहरूले ठूलो राहतको सास फेरेको क्षेत्रवासीले बताएका छन्।
गोक्टु ग्राम पञ्चायत प्रधान, उपप्रधान, मेम्बर लगायत यस गोक्टु ग्राम कमिटी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ग्राम कमिटी प्रेसिडेन्ट, सेक्रेटरी र अन्य सम्पूर्ण सहयोगी मित्रहरूलाई विशेष सम्बोधनमा राख्दै र विशेष यस समष्टिमा विगत नहुनुपर्ने घटना है, आदरणीय सभासद महोदय भाइ उपेन्द्र छेत्रीको निधन पश्चात आज मैले जुन कार्यभार सम्हालिरहेको छु र विशेष उहाँकै सपनालाई साकार गर्दै है, उहाँले देख्नुभएको जुन सपना थियो त्यो सपनालाई नै अगाडि सार्दै आज यस क्षेत्रमा मैले एउटा बाटोको शिलान्यास गर्नु पाउँदाखेरि अत्यन्तै खुसी महसुस भएको छ। र यसको निम्ति आदरणीय अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूलाई हामी विशेष त पुल बिजनबारी गोक समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद, साथै कोम क्षेत्रको सम्पूर्ण जनताको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद चढाउँदै र कुनै पनि क्षेत्रको विकासको निम्ति म सोच्दैछु कुनै पनि क्षेत्रको विकासको निम्ति नामसँग पनि अलिकति लगनगाँठो जोडिएको हुनुपर्छ जस्तो लाग्यो। र अब धेरै यस क्षेत्रमा धेरै अगाडिको नेताहरूले पनि सायदै कोसिस गर्नुभएको थियो होला, तर आज आएर हाम्रो पिरियडमा आएर सफलता प्राप्त भयो। र विशेष म के भन्न चाहन्छु भने कन्ट्र्याक्टर एजेन्सीहरूले र डिपार्टमेन्टले त्यत्रो निगरानी दिनु नसक्ला तपाईँहरूको क्षेत्रमा जुन बाटो बनिँदैछ र यो बाटोलाई राम्रोसँग र गुणस्तरीय बनाउनुको निम्ति चाहिँ क्षेत्रवासी नै अलिकति कन्सियस भएर है तपाईँहरूले नै ध्यान दिनुभयो भने चाहिँ सायद यो बाटो गुणस्तरीय हुनसक्छ। र त्यसले गर्दा भविष्यमा गएर बनिसकेर त्यस्तो कम्प्लेनहरू नहोस् कि कन्ट्र्याक्टरले यो बनाएन त्यो बनाएन यस्तो भएन भनेर कम्प्लेन नहोस् र यो बाटो राम्रो बनिनु नबनिनु चाहिँ तपाईँहरूकै हातमा छ। र त्यसले गर्दाखेरि फेरि यहाँ त अहिले के हुन्छ भने विपक्षले केही पाउँदैन, मुद्दा नपाएर चाहिँ फेरि इलेक्सनको टाइममा बाटो खन्यो भन्ने एउटा लान्छना फेरि सृजना होला है। तर त्यसलाई हामी एक्सेप्ट गर्छौँ। हामी इलेक्सनको टाइममा मात्रै होइन, विगत 2 वर्ष अगाडि यो मालताङको यही बाटोको मेन रोड पनि हामीले इलेक्सन नभइकन बनाएकै हो। र एउटा छेक पर्छ, अब यही छेकमा तपाईँहरूको बाटो पास भयो त अब इलेक्सनसँग हामीले त्यसलाई जोडेर हेर्नु भएन है। हामीलाई त हामी काम गर्नु निस्केको हौँ है, विभिन्न नाना थरीको कुरा गरेर यहाँ राजनीति गर्नु छैन, हामी चाहिँ कर्ममा विश्वास राख्छौँ है। त्यसले गर्दाखेरि हामी एकदमै काम गर्दै जाने, कराउने कराउँदै गर्छ। र उहाँहरू त यस्तो हो, बर्खामा आँखा फुटेको गोरुले हिउँदोमा पनि हरियै देख्छ अरे भनेको जस्तो मात्रै हो उहाँहरू। र त्यसले गर्दाखेरि कसले के भन्छ कसले के भन्छ त्यो पक्षमा नलागेर हामी एकदमै काम गर्ने पक्षमा छौँ र तपाईँहरूको बाटो सुचारू रूपले बनियोस्। र अबको 2-3 दिनभित्रमा तपाईँहरूको एकदमै आज उहाँहरूको एकदमै बिजी भएकोले गर्दा, स्काभेटर बिजी भएकोले गर्दा आज ल्याउनु सक्दिनँ भनेर भाइले भने, मैले पनि एकछिन देखाएर चाहिँ नफर्काउनु, गएपछि कन्टिन्यू काम होस् भनेर भाइहरूलाई भनेको छु। र भोलि पर्सि कहिलेसम्म तपाईँहरू नै जोगाजोग बसेर उहाँ रञ्जित भाइसँग जोगाजोग बसेर भोलि 2 दिन अथवा 3 दिनभित्रमा तपाईँहरूले सुचारू रूपले काम गरिदिने। विशेष यहाँको शाखाहरू चाहिँ एकदमै एक्टिभ भएर है बल्ल बल्ल आएको बाटो राम्रोसँग बनियोस्, सुचारू रूपले बनियोस्। र अन्यथा भन्नु त केही पनि छैन। हामीलाई जहाँनिर विकासको छिटा अहिलेसम्म पर्न सकेको छैन त्यो सम्पूर्ण क्षेत्रमा नै हामी काम गर्छौँ। तर हेर्नुहोस्, एकैचोटि सम्पूर्ण ठाउँमा विकास नहोला है, प्रायोरिटी अथवा समय अनुरूप हामी काम गर्दै जानेछौँ र काम गर्न नै निस्केको हौँ। हाम्रै आज ढाँटेर भोलि हराइजाने पक्षमा छैनौँ, त्यो नेतृत्व पनि होइनौँ। किनभने हामी त उमेर छ, हामी अझै पनि 15-20 वर्ष चाहिँ राजनीति गरौँ भन्ने पक्षमा छौँ। र त्यसोसले हामी अहिले ढाँटेर है फेरि अर्को साल आउँदा र विगतमा हामी तरै पनि यसरी ढिलो भयो। विगतमा हामी यहाँ तल झर्दाखेरि बिचरा नगेन दाजुले विभिन्न प्रकारको खानाहरू खुलाएर लज्जित बनाउनु भएको थियो। तर आज आएर त्यो गुण हामीले हाम्रो तर्फबाट फर्काउनु पाउँदाखेरि अति नै खुसी महसुस भएको छ र उहाँलाई यस क्षेत्रको जनतालाई एकदमै हामी साथ सपोर्ट गर्छौँ र तपाईँहरूकोबाट पनि सम्पूर्ण क्षेत्रबाट सपोर्टको आशा साँचेको छौँ। र आगामी दिनमा यो बाटो मात्रै नभएर हामी के काम गर्न सक्छौँ, जनताको माग अनुसार हामी काम गर्दै जानेछौँ। र विशेष चाहिँ जरुरत त थुप्रै गाउँमा छ, सबै ठाउँ एकैचोटि नहोला, टर्न वाइज हामी सम्पूर्ण क्षेत्रमा नै विकास गर्नेछौँ। र अरू धेरै भन्नु केही पनि।
घरभन्दा चाहिँ कतिवटा परिवार चाहिँ जस्तो छ?
परिवार त अब हाम्रोमा लगभग म हुँदाखेरि चाहिँ यहाँनिर मैले 2008 या 9 मा मैले 71 घरको मैले यो जब कार्ड निकालेर चाहिँ मैले कोलबुङबाट सुरु गरेको बाटो, कोलबुङबाट माथि एलडीसँग मिलेर चाहिँ कोलबुङबाट सुरु गरेको थियौँ।
हजुर,
कोममा बाटो लानुको लागि चाहिँ यति चाहिँ दुःख गरेँ, 71जना लेबरलाई चाहिँ मैले कोलबुङ पुर्याउँथेँ। त्यहाँदेखि मैले सुरु गरेर अहिले यो त्यो बाटो चाहिँ कोलबुङ जिरोदेखि चाहिँ कार्पेटिङ भयो, मुर्बिदाङ गइहाल्यो, कोम छोडियो। त कोमको लागि मैले 2014देखि हालेको, मैले 2014देखि चाहिँ सुरु गरेको यो बाटोको लागि। गर्दा गर्दै गर्दा गर्दा यो के प्रथमै के के हुन्छ हुन्छ बिचबिचमा घरि स्ट्याक हुने घरि के हुने, त्यसो गर्दा गर्दा मेरो डकुमेन्टहरू मैले कति कति चाहिँ मैले फुलअप गरेँ, पुटअप गरेँ, सबै भइसक्यो। नापजोक पनि भयो। कलकत्तादेखि सर्वे गर्ने मान्छे आयो, जेको भाइजीलाई लगाएको थिएँ, उहाँले पनि गर्यो 2-4 लाख रुपियाँ, 2-4 लाख होइन 1.5 लाख जस्तो खर्च गर्यो उहाँले पनि, डोजर दियो, बर्खामा मान्छे हिँड्नै नसक्ने भयो। त्यसो गरेर पनि मैले अब हार खाइनँ म, एकदम हार नखाइकन मैले त्यो कागजहरू चाहिँ मैले अगाडि पुटअप गरेको थिएँ। अनि 2017को आन्दोलनले त्यसलाई जिरो बनाइदिएको थिएँ। त्यहाँदेखि मैले पनि अब हात धुनु पर्यो। अनि त्योभन्दा पहिला चाहिँ अब एनओसी निकाल्दाखेरि चाहिँ मैले सबभन्दा पहिला एनओसी मैले मुर्बिदाङबाट गरेँ। मुर्बिदाङबाट पाउन सकिनँ मैले एनओसी। मुर्बिदाङबाट एनओसी नपाउँदाखेरि यही डाँडालाई, पर्वत डाँडालाई मैले टार्गेट गरेँ। त्यहाँदेखि हिँडेर म बिजनबारी गएँ, के अरे मेरो ट्रुप लिएर गएँ मैले एनओसी निकाल्नुको लागि। उहाँले भन्नुभयो मेरो छोराहरू छैन, छोराहरूसँग सल्लाह गरेर म यो के तपाईँलाई एनओसी दिन्छु भन्नुभयो। त्यहाँदेखि उहाँले केही जवाब दिनु भएन। त्यहाँदेखि जवाब दिनु भएन, ल नहुने भयो, मेरो छोराहरू मानेन भने। त्यहाँदेखि हामी पद्याङ गयौँ, पद्याङबाट फेरि त्यहाँबाट सुरु पनि गऱ्यौँ। फेरि कसैले अब एनओसी दिएन, अब घर भेट्छ, बाटो जमिन कम्ती छ, के छ के भन्यो हो। त्यहाँदेखि लास्टमा गएर मैले एउटा के आइडिया गरेँ भने एलडीसँग मिलेर चाहिँ अब मैले बाटो लानु सकिनँ, मलाई कहाँबाट चाहिँ एनओसी दिनु सक्नुहुन्छ तपाईँहरूले, लु तपाईँले मलाई आइडिया दिनुहोस् भन्दाखेरि चाहिँ यो परेको यो बन्धन डाँडाको मान्छेले चाहिँ उहाँ के भन्छ तुङसुङमा, अन्त त्यहाँ गएर चाहिँ एनओसी निकालेर यो पुरानो बाटो, यो अहिले तलबाट आउने बाटो चाहिँ बन्धन डाँडादेखि चाहिँ निकालेको। त्यहाँदेखि 2009मा म त्यहाँदेखि अब के भन्छ विमल गुरुङले मलाई कालिम्पोङ पठाइदिनु भयो। त्यसले गर्दाखेरि यहाँ चाहिँ मैले अरू साथीभाइहरूलाई मैले जिम्मा दिएर म निस्केँ।
यो भनेपछि यो बाटोको आज शिलान्यास भयो, कालोपत्रे पनि हुन्छ नि है। क्षेत्रपाति कतिको खुसी छ क्षेत्रको?
एकदम खुसी छ, एकदम म त एकदमै खुसी लाग्छ। म कालो भएको बाटो कालो हुनु नै एकदमै खुसी, गौरव हुनुपर्छ मान्छेमा एकदमै। अब चाहिँ हाम्रो कोमको पनि भाग्य खुल्यो भनेर जान्नुपर्छ।
हजुर।
यहाँनिर कुचो भयो, इस्कुस भयो, यहाँको साग सब्जी दुनियाँभरको अलैँची दुनियाँभरको खेतीहरू छ, त्यो खेतीहरू सबै त्यसको पनि भाउ पाउने भयो भन्न चाहन्छु म।
यो नि जुन चाहिँ काम भइरहेको छ है, आज शिलान्यास भएछ नि, कस्तो काम होस् भन्ने चाहनुहुन्छ तपाईँ?
हजुर,
एउटा दुःख गरेर यत्रो बाटो यहाँसम्म ल्याइ पुऱ्याउनु भयो, कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ?
बाटो एकदम जुगाती होस्, राम्रो बाटो होस्। किनभने कमिटीलाई पनि मैले भनिराखेको छु, बार बार भनिराखेको छु, कमिटीले तिमीहरूको निगरानीमा हुनुपर्छ बाटो, तिमीहरूको निगरानीमा हुनुपर्छ बाटो, एकदम चौडादार राम्रो हुनुपर्छ। कसैले कम्प्लेन गर्नु पाउने छैन बाटोमा। कम्प्लेन जस्तो अब कटिङ गर्नु दिएन, एनओसी दिएन भने त्यो मान्छेलाई चाहिँ कमिटीले नै तयारी गरिहाल्नुपर्छ भनेर मैले भनेको छु। बाटो एकदमै राम्रो भएर जानुपर्छ।
के भन्नुहुन्छ अन्तमा सबैलाई?
हजुर, त्यो यो बाटो आज बनेको कालो बनाइदिनु भएकोमा म जिटिए प्रमुख श्री अनित थापाज्यू, साथै स्वर्गीय भूपी छेत्रीज्यू, अनि अहिले जो वर्तमान सभासद विनय सुब्बा, उहाँलाई नै म धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँको शुभ नाम चाहिँ?
मेरो शरण प्रधान हो।
हवस्, thank you so much.
हजुर।